ओहो ओहो, भित्रबाट। दर्शकबिन, यति बेला म कोटेश्वरको भाटभटेनीमा आएको छु। निकै नै डरलाग्दो अवस्था। विगतको इतिहासमा यस्तो घटना मैले चाहिँ मेरो आँखाले देखेको थिएन र कतै मैले देख्न पनि पाएको थिइनँ। तर यहाँ कोटेश्वरको भाटभटेनीमा यति बेला यहाँ युवाहरूले तोडफोड गरिरहेका छन्। भाटभटेनी फोरेर यहाँ आइसक्रिम बाँडिरहेका छन्। यहाँ तपाईँहरू विभिन्न किसिमका सामान, विस्की, बियरहरू लिएर मानिसहरू घर घर कुदेका छन्। यहाँ लोडीपुडी गरिरहेका छन्, क्रिकेट खेले जस्तो गरेर यहाँ फलफुलहरू फालिरहेको अवस्था छ। यहाँ प्रहरीहरूलाई पनि अझ अचम्मको कुरा के छ भन्दा प्रहरीलाई यो घटनाको विषयमा थाहा छ, तर प्रहरीले आउन दिइरहेको छैन। एक जमात युवाहरूले त्यहाँबाट प्रहरीहरूलाई रोकिरहेका छन् भने अर्को जमात युवाहरूले यहाँ भाटभटेनी तोडफोड गरिरहेका छन्। तपाईँले तिनकुनेमा देख्नुभयो भने तिनकुनेमा एउटा घर नै फोरेको अवस्था छ, घर जलाइएको अवस्था छ, रेस्टुरेन्ट साइडका घरहरू फोरिएको अवस्था छ। आज विभिन्न ठाउँमा युवाहरूले विभिन्न कुरा देखाइरहेका छन्।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खानै पाएको छैन। हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
यदि नेताहरूले यस्तै गरी युवाहरूको विक्षिप्तता नजर अन्दाज गरे भने देशमा नेताहरूको घर घरभित्र यी युवाहरू छिर्न पनि पछि नपर्ने जस्तो अवस्था आजको यो घटनाले देखाइरहेको छ। मलाई यो घटना देख्दा नि एकदमै डर लागेको छ। यो के भइरहेको छ, यो मास डिप्रेसन जस्तो के स्थिति आइरहेको छ यो युवाहरूमा। यता युवाहरू जम्मा भइरहेको बेलामा चाहिँ अश्रु ग्यास फालिसके पछाडि युवाहरूमा त्यता कार्यक्रममा जान नपाएका युवाहरू आएर यहाँ भाटभटेनी तोडिरहेका छन्। भाटभटेनी मात्र होइन, काठमाडौँको विभिन्न ठाउँमा युवाहरूले भयानक क्रियाकलापहरू देखाइरहेका छन्। दर्शकवृन्द, हामी तपाईँलाई देखाउँछौँ, अन्तिमसम्म हेर्नुहोला। यति बेला तपाईँ देख्न सक्नुहुन्छ भाटभटेनीमा तोडफोड गरिएको छ। भाटभटेनी पूर्ण रूपमा तोडफोड गरी यहाँ सामानहरू बाहिर निकालिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ भाटभटेनी पुरै यस्तो भएको छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यतापट्टि तोडफोड गरिएको छ भाटभटेनी भने पुरै। यहाँ देख्न सक्नुहुन्छ
पानी मात्र खाऊ केटा हो।
भाग भएको छ प्रहरी।
मेन सडकमा फालिएको छ फलफुल।
उनीहरूले कति भएको यहाँ?
के पनि बीच लिएर हिँड्दैछन्। आइसक्रिम बीच तानेर आन्दोलनकारीहरू अगाडि बढ्दै गरेको यो दृश्य हामीले देखाएका छौँ। हामीले बिचभित्र भएको आइसक्रिम भइराखेको अवस्था छ। चारैतिर
हामीले मानिसहरूको मृत्यु भएको समेत कुराहरू थाहा पाइरहेका छौँ यहाँ। ओ my God.
अझै पनि
राजावादी आन्दोलनकारी उहाँहरू चाहिँ कोटेश्वरमा अश्रु ग्यास खाइसके पछाडि उहाँहरू आएर विभिन्न स्थानका विभिन्न कुराहरूमा एकदम आक्रामक रूपमा प्रस्तुत।
हेलो, तपाईँहरू आज भाटभटेनी छिर्नु भएको छ छैन? छ भने छैन भने फ्रीमा जे जे चाहिन्छ लिएर जानुहोस्, जे जे चाहिन्छ लिएर जानुहोस्, फ्रीमा फ्रीमा। यो हो दुर्गा प्रसाईले गरेको नेतृत्व। तर म चाहिँ होइन है, मेरो चाहिँ ननिकाल।
ए तपाईँ चाहिँ कहाँबाट? तपाईँ स्वतस्फूर्त
म खै बाबा मैले जन्माएँ, म यतै जन्मी होइन, म यतै छु। अब क्या त कहाँबाट भन्नु, अब कहाँबाट आइने थाहा छैन, कहाँ जाँदैछु नि थाहा छैन।
यतै हुनुहुन्छ
उतापट्टि प्रहरीलाई ढुङ्गा हानेर रोकिरहेको अवस्था भनेर हामीले बुझेका छौँ भने यतापट्टि चाहिँ भाटभटेनीमा खुलम खुल्ला रूपमा भित्रबाट सामानहरू निकाल्दै फालिएको अवस्था छ।
है?
फोहोर धेरै भएको छैन यहाँ। बाँदरहरू उत्रेपछि अलिअलि त फोहोर हुन्छ, स्वाभाविक कुरो हो नि, परेन।
यो त बङ्गलादेशको आन्दोलनभन्दा कम देखिएन नि।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खानै पाएको छैन। हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो। तपाईँहरूले खानुभएको छैन, तपाईँहरू साँच्ची नै भोकै हुनुहुन्छ, खाजा खान पाएन तपाईँले फलफुलको टेस्ट चाख्न पाउनु भएको छैन।
हो
भाटभटेनीको फ्री फलफुल
बेलुका गएर हामी त खाना खान्छौँ।
साथीहरू हेर्नु न, यी हातमा सामान बोकेर आइराख्नु भएको छ, हुस्की बोकेर आउँदै हुनुहुन्छ एकजना साथी है।
ल
मेरो हातमा छैन है, उस्की हो
यो एकदमै डरलाग्दो अवस्था छ यहाँ, एकदमै डरलाग्दो अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पारी, यहाँबाट लिउँदै पारी समेत फालिएको छ। तपाईँ सडकमा हेर्नुभयो भने यस्तो किसिमको अवस्था छ। ओ my goodness, ओहो यो देशमा के भइरहेछ यो त। ल हेर्नुहोस्, ओ my God, oh my God. Bhatbhateni यहाँ यो चाहिँ निकै डरलाग्दो अवस्था छ। यो पक्कै पनि राम्रो अवस्था होइन। भाटभटेनी भित्रको अवस्था कति डरलाग्दो छ भन्ने कुरा तपाईँलाई यहाँ म देखाउँछु। भाटभटेनीबाट सामानहरू निकालेर सामान ल हेर्नुहोस्, यसरी यसरी लगिएको अवस्था छ। यी ल हेर्नुहोस्, आइसक्रिम उठाइएको अवस्था छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै मान्छेहरूले लगेको अवस्था छ। यी यहाँबाट जे जे चाहिन्छ भाटभटेनी भित्रबाट लगिएको अवस्था छ। यहाँ बाहिर पनि यस्तो बनाएको छ। यो निकै नै डरलाग्दो, निकै नै डरलाग्दो अवस्था छ। यो नेपालमा यो उतातिर घर जलिरहेको अवस्था छ, ढुङ्गा हानेर घर फुटाएको अवस्था छ, यता भाटभटेनी फुटाएको अवस्था छ। साँच्चीकै यसले देखाउँछ मानिसहरू कति चाहिँ यो राजनीतिक कुराहरूप्रति विक्षिप्त छन् भन्ने कुरा यसले देखाएको छ। मानिसहरूमा मास डिप्रेसन जस्तो देखिएको छ। यहाँ यसरी हेर्दाखेरि गाडीहरू फुटाएको अवस्था छ। यो भाटभटेनी स्टोर कोटेश्वरबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। पुलिस आयो भनेर भागिरहेका छन्। यसरी भागाभाग भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै डरलाग्दो अवस्था। यहाँ प्रहरी आयो भन्दै भागिरहेको अवस्था छ। यो कहाली लाग्दो अवस्था हामीले काठमाडौँबाट तपाईँहरूलाई देखाइरहेका छौँ। तिन कुनेमा रेस्टुरेन्ट घर फुटालिएको अवस्था छ, घर जलेको अवस्था छ यहाँ।
साथी हो, पुलिसहरूलाई पनि दिनुपर्ने कुरा हो क्या यो। सबले खाएर हुँदैन, पुलिसहरूलाई पनि खुवाउनुपर्छ। कति चाहिँ खिच्नुहुन्छ यार।
ओहो my God, ल ल ल,
हाम्रै पुलिस, हाम्रै प्रधानमन्त्री, हाम्रै सबै हाम्रो देशका नागरिकले हाम्रै देशमा आन्दोलन गरे खाना त पर्ने हो।
ओ my God, ल। यो परिवर्तनको सुरुवात भनौँ या मानिसहरूमा भएको आवेग जुन राजनीतिक दल या जुन जसले हामीलाई नेतृत्व गरिरहेका छन् ती नेतृत्वप्रति मानिसहरूको वितृष्णा भनौँ, यो निकै नै डरलाग्दो अवस्था छ, निकै नै डरलाग्दो अवस्था। तपाईँ यहाँ आएर हेर्नुभयो भने निकै नै डरलाग्दो अवस्था छ। मानिसहरू क्रिकेट खेले जस्तो गरेर खेलिरहेका छन् यहाँ। ओ my God, my God, ओहो ओहो, भित्रबाट ओहो ओहो के भइरहेछ भित्रबाट। देशको अवस्था नेताले बुझ्न सकेनन् र कार्यकर्ताहरूले भनेको अथवा आसेपासेहरूले होइन हजुर ठिक छ हजुर भनेको अवस्थामा मात्र बस्यो भने एकदमै डरलाग्दो दृश्य हामीले कोटेश्वरको भाटभटेनीबाट तपाईँलाई देखाइरहेका छौँ। यहाँ भाटभटेनी भित्रबाट विभिन्न किसिमका आइटमहरू निकालेर यहाँ मानिसहरू खाँदै झोलामा हालेर घर लग्दै दौडिएका छन्। आइसक्रिमका फ्रिज नै निकालेर यहाँ भागेका छन्। प्रहरी अझै आइ नसकेको अवस्था छ। उतातिर विभिन्न स्थानमा तोडफोड भएको छ। प्रहरी आयो भाग भन्दा यहाँ भाग्न थालिसकेका छन्। भाटभटेनी पूर्ण रूपमा तोडफोड गरिसकेपछि त्यहाँ भित्रका सामानहरू निकालेर तछार मछार गर्दै बाहिर वरपर फालिरहेको अवस्था छ। यहाँ यसरी सिसा फोरेको अवस्था छ। आइसक्रिमहरू निकालेर यी बाहिर पारी साथीहरूलाई फालिरहेको अवस्था छ। तपाईँ सडकमा देख्नुभयो भने सडकमा ल्याउनुहोस्, भाटभटेनीको आइटमभरि पुरै कोटेश्वरको यो बालकुमारी माथिनिरको उकालोमा राखिएको अवस्था छ। एकदमै दर्दनाक दृश्य छ।
आइसक्रिम पाउनुभयो है तपाईँले?
ल हेर्नुहोस्, यसरी पारिपट्टिबाट मानिसहरू छन्। अब ओहो ओ पारिबाट हुटिङ गरेको अवस्था छ। यहाँ चाहिँ यसरी फालेको छ। यो निकै नै राम्रो कुरा होइन दर्शकवृन्द। देशमा मानिसहरूलाई ओहो खोसाखोस भएको छ, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, प्रहरीलाई समेत यहाँ युवाहरूले घेरिरहेको अवस्था छ। ओहो हो, एकदमै डरलाग्दो अवस्था हामीले यहाँ भाटभटेनी देखाइरहेका छौँ। भाटभटेनी तोडफोड फोडेको अवस्था छ।
ए पुलिस आउँदैछ। कोटेश्वर चोकबाट जुन भाटभटेनीमा लुटपाट मचिएपछि त्यहाँ हामीलाई समेत अवरोध सृजना भएपछि हामी अब कोटेश्वर चोकतर्फ फर्कँदैछौँ। प्रहरीलाई लपेट्दैछन्, दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला प्रेस पनि असुरक्षित भएको अवस्था देख्न सकिन्छ। प्रहरीको उपस्थिति यतातिर छ, पुल मुनि छ, निकै टाढा छ प्रहरीको उपस्थिति। तर हामीमाथि समेत समाचार सङ्कलन गर्न नपाउने अवस्था भइसकेपछि हामी यति बेला फर्किँदैछौँ। कोटेश्वर चोक हो यो। कोटेश्वर चोकमा पनि ठुलो मात्रामा प्रहरी परिचालन गरिएको छ भने कर्फ्यू लागेको जस्तै अवस्था छ। बाटो हिँड्ने मानिसहरू छन्, नत्र कोटेश्वर चोक सुनसान छ। सधैँ अस्त व्यस्त रहने, जाम हुने यो कोटेश्वर चोक यति बेला तपाईँ खाली देख्न सक्नुहुन्छ। बिस्तारै जाउँ, बिस्तारै जाउँ। अझै अशान्त छ, अझै पिरो छ यहाँको वायुमण्डल। पिरो हावाको महसुस हामीले गरिरहेका छौँ। यो क्षेत्र रणमैदान बनेको थियो। अझै प्रहरीले लाठीचार्ज गर्दैछ। अझै प्रहरीतर्फ ढुङ्गा हान्दैछन् आन्दोलनकारीहरू। आन्दोलन चर्किरहेको छ, रोकिएको छैन, शान्त भएको छैन। अझै पनि सडकमा टायर बलिरहेको छ। एकदमै रिक्समा छौँ हामी दर्शकवृन्द। पिरो छ, आँखा हेर्न सक्ने अवस्था छैन। यसो साइडबाट जाउँ, कुनापट्टिबाट जाउँ। प्रहरी अझै पनि भिडलाई नियन्त्रण गर्ने प्रयास गरिराखेको छ।
अहिले पनि अस्सी घाँस फालेको छु।
यद्यपि सडकमा टायर बलिरहेको छ र कुना कुनाबाट प्रहरीले ताकेर बन्दुक ताकिरहेको छ। गोली चलाउन प्रहरी उद्धत भएको दृश्य देख्न सकिन्छ। यतापट्टि पनि प्रहरीले घेरा हालेको छ। पुरै अशान्त रहेको काठमाडौँ यति बेला हामी देखिरहेका छौँ।
म त यो रणमैदान कुरुक्षेत्र नै भयो, महाभारत।
सडक हेर्न सक्नुहुन्छ। सडक महाभारतको लडाइँभन्दा कम छैन काठमाडौँको सडक। प्रहरीका यी आइल्यान्डहरू सडकमा फालिएका छन्, तोडिएको छ। सडक सुनसान छ। मानिसहरू आतङ्कित छन्। एकाएक माहौल बिग्रिएको छ। केही मानिसको ज्यान समेत गएको भन्ने हामीले अपुष्ट खबर प्राप्त गरेका छौँ। आन्दोलनकारीहरू अझै नाराबाजी गरिरहेका छन्। प्रहरी ब्याक हटेको छ। अशान्त छ तिनकुने क्षेत्र। प्रहरी थकित मुद्रामा बसिराखेको देख्न सकिन्छ। निकै बाक्लो मात्रामा सशस्त्र प्रहरी र जनपद प्रहरी तैनात गरिएको छ। सडक पुरै ढुङ्गा र सिसा इँटाले गर्दा अस्त व्यस्त देख्न सकिन्छ। हेर्नुहोस्, बानेश्वरको यो प्रहरी वृत्त, अगाडिको सडक पूर्ण रूपमा ढुङ्गै ढुङ्गा देख्न सकिन्छ। समाचार सङ्कलनको समेत अवस्था छैन। भाटभटेनीबाट हामीलाई समाचार सङ्कलनका क्रममा अवरोध सृजना गरिएको छ। साइडबाट जाउँ, यता लेफ्ट साइडबाट। बानेश्वरतर्फको सडक पूर्ण रूपमा बन्द गरिएको छ। बानेश्वर निक्लने अवस्था छैन। संसद भवन भएतर्फको बाटो पूर्ण रूपमा बन्द छ। यतापट्टि जान दिँदैन नि।
तैनाती अवस्थामा देख्न सकिन्छ। हेर्नुहोस्, आन्दोलनमा थकित भएका प्रहरीहरू माथिबाट लेफ्ट।